नमस्कार दर्शकवृन्द, तपाईँहरू हेर्दै हुनुहुन्छ अहिले सूत्र इन्टरटेनमेन्ट र आज हामी यो साँझको समय छ, एकदमै रोमान्टिक माहौलमा उपस्थित भएका छौँ। जुन माहौल छ चलचित्र शत्रु गतेको गीत छायाङ्कन भइरहेको स्थल हो, जहाँ हामी आज विभिन्न चलचित्रकर्मीहरूसँग यहाँको माहौल बुझ्ने प्रयासमा छौँ। एकदमै रमाइली दिदीसँग छु। रमाइली भन्दा पनि एकदमै ब्युटी देखिनु भएको छ आजको यो सिनमा। पक्कै पनि केही राज हुनसक्छ उहाँकै मुखबाट सोध्न चाहेँ मैले।
सबभन्दा पहिला त नमस्कार। यो रात चाहिँ शत्रु गतेको हो। शत्रु गतेको गीतको छायाङ्कन भइरहेछ अहिले। यो चाहिँ एउटा बिहाको जस्तो माहौल हो, त्यस कारणले गर्दाखेरि यसमै रमझम गरिरहेछौँ। यही हो राज।
एकदमै चिटिक्क परेर आउनु भएको छ होइन? यो चिटिक्क पर्नलाई कति टाइम लाग्यो?
त्यही 1-1.5 घन्टा।
1-1.5 घन्टा। यो जाडोमा है 1-1.5 घन्टा चाहिँ यो कपडा मिलाउनलाई लागेपछि अब यो गीत त पक्कै पनि एकदमै उत्कृष्ट हुन्छ होला। कस्तो लागिरहेछ?
होइन, कोसिस गरेका छौँ, राम्रो गीत छ, टङ्कजीले राम्रो मेहनत गर्नुभएको छ अनि मिना निरौला टङ्कजीले नै गीत गाउनु भएको छ। हाम्रो सोचाइ के हुन्छ भने चलचित्र, नेपाली चलचित्रको गीतहरू एकदमै अहिले फड्को मारिरहेछ, एकपछि अर्को राम्रो भइरहेछ। त्यस कारणले गर्दाखेरि गीत राम्रो पार्नुपर्छ भन्ने एउटा मान्यता राखेर हिँडिरहेछौँ र दर्शक श्रोताले पनि त्यसरी नै मन पराउनु भएको छ होइन। त्यस कारणले गर्दाखेरि चाहिँ मेहनत त गर्नै पर्छ, दर्शकलाई झुकाउँछु भन्ने हुँदैन। त्यस कारणले गर्दा नेपाली चलचित्रको गीत अहिले एकदम सबै ठाउँमा सर्वत्र गुन्जिरहेको भएको हुनाले गीतलाई पनि ध्यान दिँदै अनि लोकेसन अनि ड्रेसअपलाई पनि ध्यान दिँदै तयारी गरिरहेछौँ।
तपाईँ अघि छम्म छम्म नाचिराख्नु भएको थियो, हामी हेरिराखेका थियौँ होइन? त्यो छम्म छम्म नाचिरहँदाखेरि तपाईँले त्यो गीतलाई पनि केही त आउँदो गर्नुभएको छ होइन? थोरै सुनाइदिनुहोस् न दर्शकलाई।
रुपैमोहनी नारायण रुपैमोहनी, लड्के जोबन करके नजर माया लगाउनी, होसै उडाउनी नारायण होसै उडाउनी, कति मिठो मायाले माया लगाउनी। यस्तै यस्तै छ।
कति मिठो मायाले माया लगाउने, एकदमै मिठो शब्दहरू पनि चयन भएको छन् होइन?
एकदमै मेहनत गरेको छ है। कोसिस चाहिँ त्यही रहन्छ कि नेपाली चलचित्रको गीतहरू एकपछि अर्को राम्रो बनाउँ अनि त्यसपछि चलचित्रहरू खेल्दाखेरि पनि एकपछि अर्को चलचित्र राम्रो होस्, जसरी छक्का पन्जा, शत्रु गते लगायत अरू चलचित्र पनि कति राम्रो भइरहेछ नि। नेपाली चलचित्रहरू बजार फराकिलो भइरहेछ, मार्केट फराकिलो बनाउने दर्शकहरूलाई धन्यवाद दिनुपर्छ, किनभने दर्शकहरूले गर्दा नै आज हामी यो ठाउँमा छौँ। त्यस कारणले गर्दा दर्शकलाई झुक्काउनु भएन, दर्शकलाई भरमग्दुर कोसिस गरेर 100% चलचित्र बनाउनु पर्यो, त्यहीमा लागि परेका छौँ।
नेपाली चलचित्र क्षेत्रमा करोड क्लबमा जहिले पनि पाइला टेकिरहने होइन, निर्देशिका भनौँ, निर्मात्री भनौँ होइन, सबै कुराहरू तपाईँ गरिराख्नु भएको छ। यो क्षेत्रमा तपाईँले यति माथिल्लो हाई पाइरहँदाखेरि अब शत्रु गतेको अवस्था अनि शत्रु गतेको चाहिँ उपलब्धिलाई कसरी हेर्दै हुनुहुन्छ यो स्टेजमा आइपुग्दा? आज जसरी 99% चाहिँ सुटिङ कम्प्लिट भइसकेको छ होइन,
होइन, चलचित्र चाहिँ जस्तो जुन चलचित्र गर्दाखेरि पनि मनदेखि गर्ने हो होइन, र कोसिस पनि त्यही रहन्छ कि यो चलचित्र यो कसको हो भन्ने पनि होइन, यो हाम्रो चलचित्र हो, हास्य व्यङ्ग्य कलाकारहरूको चलचित्र हो र यो चलचित्रलाई दर्शकले मन पराउनुहुन्छ। मलाई किन विश्वास छ भने हामीले धर्म छोडेका छैनौँ चलचित्रको, कमेडी छोडेका छैनौँ, सेन्टिमेन्टल छोडेका छैनौँ, अनि त्यसपछि कुनै पनि लोकेसनमा कम्प्रोमाइज छैन र कलाकारमा पनि कम्प्रोमाइज छैन। र सबभन्दा ठुलो कुरो मेरुदण्ड भनेको स्क्रिप्ट हो। स्क्रिप्टमा हामीले 100% दिने कोसिस गरेका छौँ, त्यस कारणले गर्दा राम्रो हुन्छ। नेपाली चलचित्रको बजार फराकिलो हुँदै गर्दाखेरि सबैले मेहनत गरेको अवस्थामा चलचित्रलाई चाहिँ राम्रै हुन्छ। के भन्छ त्यसलाई, कमी कमजोरीका साथसाथै अपनाउँदाखेरि पनि राम्रो हुन्छ यो चलचित्र, त्यति चाहिँ विश्वास दिलाउन सक्छु म।
भनेपछि शत्रु गतेको पनि सफलता र करोड क्लबमा एकदमै राम्रो सफलता मिल्नेछ।
होइन, क्लब करोड क्लब कति भन्ने थाहा छैन, तर 3 करोड नेपाली जनताले मन पराउनुहुन्छ, त्यो चाहिँ एउटा ग्यारेन्टी लिन सकिन्छ, किनभने त्यो सबैले उहाँहरूले मन पराएकै कलाकारहरू हुनुहुन्छ र गीत सङ्गीतमा पनि त्यस्तै छ, अनि खिचाइमा पनि हामीले केही कम्प्रोमाइज गरेका छैनौँ। त्यस कारणले गर्दाखेरि कति क्लबमा जान्छ थाहा छैन, तर मायाको क्लबमा चाहिँ जान्छ चलचित्र, त्यति थाहा छ।
पक्कै पनि हाम्रो टिम सूत्र इन्टरटेनमेन्टको टिमबाट तपाईँलाई अग्रिम शुभकामना होइन।
Thank you हजुर।
र अन्तमा सूत्र इन्टरटेनमेन्ट हेरेर बस्नुहुने दर्शकको लागि हजुरको केही अपेक्षा?
सूत्र इन्टरटेनमेन्टले एकदमै वास्तवमा चलचित्रमा नै चलचित्र भनेको इन्टरटेनमेन्टको लागि बनिएको हुन्छ। इन्टरटेनमेन्ट, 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 त्यही माथि सूत्र इन्टरटेनमेन्टले झन् यति धेरै इन्टरटेनमेन्ट दिइरहेछ हाम्रो भ्युवर्सहरूलाई र मलाई खुसी लाग्छ कि एकपछि अर्को काम गर्दाखेरि यति धेरै हजुरहरूले माया दिइरहनु भएको छ। हामी पनि कोसिस गर्छौँ कि एकपछि अर्को चलचित्र होस् या कुनै केही काम होस्, सबै एकदम मनदेखि काम गरौँ। मनदेखि माया गर्नुभएको छ लभली लभली मेरो श्रोताहरू, दर्शकहरूले। खुसी लाग्छ हाम्रो कामलाई यति एप्रिसिएट गरिदिनु भएको छ। हामी पनि मन लगाएर दिलो ज्यानदेखि माया काम गर्छौँ, कर्म गर्छौँ, त्यही नै होस्। जय होस् चलचित्र।
जसरी यो साँझ एकदमै उज्यालो भएको छ यो ठाउँमा होइन, र यो जाडोलाई पनि तपाईँले एकदमै न्यानो न्यानो बनाइराख्नु भएको छ, यो माहौल बनिराखेको छ, त्यस्तै शत्रु गतेले पनि त्यस्तै माहौल पाओस्। हजुरलाई यो टाइमको लागि एकदमै धन्यवाद।
अहिले त हामी एकदमै जाडोको महिनामा छौँ, तर चलचित्र 17 गते चाहिँ चैत 9 गते गर्मी महिनामा रिलिज हुँदैछ। न्यानो अभिवादन सँगसँगै शीतल अभिवादन पनि छ सबैजनालाई। र चैत्र 9 गतेको पर्खाइमा धेरै मान्छेले भनिरहनु भएको छ, धेरै दर्शकहरूले मलाई भनिरहनु भएको छ। कोसिस गर्छौँ चैत्र 9 गते एकदमै एउटा अर्को उत्सव लिएर आउँछौँ।
र यो रमाइलो क्षणमा किरण केसीसँग आइपुगेका छौँ, उहाँलाई हाम्रो सूत्र इन्टरटेनमेन्टमा स्वागत गर्छौँ।
सूत्र इन्टरटेनमेन्ट हेरिरहनुभएका अत्यन्त आदरणीय पूजनीय ढोगनीय दर्शकहरूलाई यो पुसको एकदमै चिसो मौसममा न्यानो अभिवादन टक्राउन चाहन्छु।
यो मौसमलाई पनि, यति चिसो मौसमलाई पनि एकदमै च्यालेन्ज दिएर शत्रु गतेले यो गीत सुटिङ गरिराखेको छ होइन, यसको बारेमा चाहिँ दर्शकहरूलाई के बताइदिनुहोस् न।
अब सुटिङ गर्दा गर्दै अब यो मौसम हाम्रो भागमा पर्यो। हामीले पुसमै सुटिङ गर्ने भनेर जान्ने गाँ हात हेराएर देखाएको होइन। अब सुटिङ गर्ने क्रममा हामी कार्तिकको 7 गतेबाट छायाङ्कन गरेको, मङ्सिरको अन्तिम अन्तिमसम्ममा हाम्रो सबै सिनहरू सिद्धियो। 17 वर्षपछि हामी यो फिल्म लिएर आइरहेछौँ। त्योभन्दा पहिले तत्त साह्रै नै बिगिस बद्री, जे भयो राम्रो भयो भन्ने फिल्म यही ग्रुपले बनाएको थियो। आज 17 वर्षपछि आइरहेछौँ। 7 गतेको दिन सुटिङ सुरु भयो, 17 गतेको दिन सुटिङ प्याकअप भयो, सिनहरू गाना चाहिँ उभा छ। 17 वर्षपछि हामी सुटिङ गर्दैछौँ र यो चिसो मौसममा च्यालेन्जको रूपमा हामीले यसलाई अवसरको रूपमा न्यानो बनाउने कोसिस गरिरहेछौँ, ताकि यो सुटिङ स्थलमा भरिभराउ कोरसहरू, भरिभराउ दर्शकहरू, भरिभराउ प्राविधिकहरूको कारणले पनि चिसोको महत्त्व त्यति फिल भएको छैन। तैपनि अब लुगा त गामोगुमो लागेको छु होइन, तैपनि न्यानो अनुभूति भइरहेछ।
मौसम जस्तो सुकै होस् होइन, कामलाई प्राथमिकता दिनुपर्छ, त्यो सबैको चाहना पनि हो होइन। अब यहाँनिर शत्रु गते गरिरहँदाखेरि होइन, तिनवटा पुस्तालाई समेटेर तपाईँहरू काम गरिराख्नु भएको छ। तपाईँले आफैले भने जस्तै 17 वर्ष पछाडि फेरि फिल्म ल्याउँदै हुनुहुन्छ। मैले सोध्न चाहेको कुरा चाहिँ त्यतिखेरको पिरियड होइन अहिले चाहिँ चेन्ज भइसकेको छ, के पाइराख्नु भएको छ यो जुन फिल्डमा हिँडिराख्नु भएको छ तपाईँ होइन, के पाइराख्नु भएको छ?
अब समयलाई त रोक्न सकिँदै सकिँदैन होइन, समय अगाडि बढिरहेछ, सबै समय परिवर्तन भएको छ, समयले एउटा नयाँ चिज दिन खोजिरहेको छ। त्यो नयाँ चिज दिन खोज्ने क्रममा हामीले पनि दर्शकहरूलाई नयाँ टेस्ट, नयाँ विषयवस्तु, नयाँ कुराहरू दिन कोसिस गरिरहेका छौँ। समग्र आर्टिस्टहरूलाई धन्यवाद दिनुपर्छ। आर्टिस्टबाट कुनै केही चिजको अवरोध हामीलाई आर्टिस्टबाट भएन, किनकि यत्रो ठुलो आर्टिस्टहरू हामीले यो ब्यानरमा इन्भल्भ गराएका छौँ। आर्टिस्टको डेटको समय पर्छ, आर्टिस्ट बिरामी हुन सक्छन्, आर्टिस्टले उहाँहरूको धेरै अरू अरू कामको कारणले पनि समय दिन नसक्ने हुनसक्छ। त्यस कारणले यी सबै बावजुद हामीलाई आर्टिस्टहरूबाट धेरै राम्रो कोअपरेट हामीले पायौँ, प्राविधिकबाट त्यत्तिकै पायौँ, लोकेसनबाट त्यत्तिकै पायौँ। कथाले जहाँ जहाँ लोकेसनमा आएको छ त्यसमा एउटा चिज पनि कम्प्रोमाइज हामीले गर्नु परिरहेको छैन आजको दिनसम्म, सायद भोलि पनि नपर्ला। डेट पनि हामीले चैत 9 गते को डेट फिक्स गरेको छौँ। त्यो डेटलाई पनि हामी अब देशकाल परिस्थितिले भयो भने अर्कै कुरा हो, होइन भने अहिलेसम्म 99.9% होइन 100% नै हाम्रो चैत 9 गते हामी दर्शक समक्ष तात्तातो यो के भन्छ एकदमै फ्रेस चलचित्र लिएर हामी आउँदैछौँ। चैत 9 गतेसम्म कुर्नुपर्ने हुन्छ।
सबै समग्र रूपबाट भन्दाखेरि हामी ह्याप्पी छौँ। हाम्रो ब्यानर, हाम्रो ग्रुप अत्यन्त खुसी पनि छौँ र सबै चिजबाट यानि कि वेदरबाट सुद्धा पनि हामीलाई हेल्प भएको छ। हाम्रो सुटिङ धेरै घाम लाएर, धेरै पानी परेर, धेरै बादल लाएर पनि अवरोध भएको छैन। सबै चिजबाट भेहिकललाई पनि हामीले धन्यवाद दिनुपर्छ। हामीले सुटिङको क्रममा जाँदाखेरि गाडी बिग्रिने, गाडीको कारणले लेट हुने, विभिन्न अवरोधहरू, आरोहरू पार गर्दै हामी आज यो 17 गतेको यो करिब करिब 99.9% छायाङ्कन समाप्त भयो, 1% बाँकी छ त्यो गाना। यो गाना आज तपाईँहरूलाई इन्टरभ्यू दिन्जेलसम्ममा यो गाना आज हाम्रो रातभरिमा सिद्धिन्छ र अर्को एउटा गाना छ अनि एक दिनको प्याचअप काम बाँकी छ, त्यसो टोटल प्याकअप। र हामी अनलाइन चाहिँ अहिले प्रविधिलाई, यो अहिलेको यो जुन साइन्सको प्रविधिले जुन किसिमको हामीलाई फेसिलिटी दिएको छ त्यो फेसिलिटीको युज गर्दै हाम्रो अनलाइन एडिटिङ पनि एकसरो कटिङ हाम्रो भइसकेको छ। अब चैत 9 गतेको लागि प्रतीक्षामा बस्नै पर्ने हुन्छ। चैत 9 गते हामी तपाईँहरूसँग भेटघाट गर्न आतुर छौँ।
हस्, तपाईँहरूको यो 17 गते यो चिसो मौसममा तपाईँहरूले गर्नुभएको मेहनत पक्कै पनि एकदम उत्कृष्ट भएर आउनेछ। हामी दर्शकहरूले पक्कै पनि मन पराउनेछौँ। तपाईँको लागि शुभकामना।
तपाईँहरूको आशीर्वाद, सद्भाव, माया सधैँभरि रहिरहोस्। 40 वर्ष भयो यो क्षेत्रमा लागेको, हरिवंश पनि 40-42 वर्ष भयो यो क्षेत्रमा लागेको, मदन दाई त्यत्तिकै भयो, दिपुराज गिरी पनि 25-30 वर्ष यो क्षेत्रमा लाग्नु भएको छ, वसुन्धरा दिदीले 50औँ वर्ष यो क्षेत्रमा अनुभव बटुल्नु भएको छ। यो सबै अनुभवै अनुभव बटुलेको एउटा उत्कृष्ट एउटा टिम हाम्रो भागमा पर्यो र हामीले एउटा कथा रोज्नलाई करिब करिब 7-8 महिना जति हामीलाई समय लाग्यो। त्यो कथालाई हामीले ओके गरेपछि अनि त्यसपछि हामी छायाङ्कनमा आयौँ। समग्र रूपबाट हामी ह्याप्पी छौँ। सबभन्दा पहिले हामी आफै नै खुसी भएनौँ र आफै नै हामी चाहिँ एकदम प्रफुल्ल भएनौँ भने दर्शकहरूलाई प्रफुल्ल र खुसी बनाउन सक्दैनौँ। त्यस कारण हामी हाम्रो कामप्रति हामी अत्यन्तै खुसी छौँ।
हस्, thank you so much.
त्यहाँ पछाडि बसेकोहरू लाइटमा नबस्नु ल प्लिज।